र है, प्रशासनिक पक्षलाई म यो भन्छु कि अब नेचुरल क्यालामिटिज एउटा प्रकृति प्रकोपमा चाहिँ अब एकदम प्रहरीहरू पनि अब यसमा तैनात दियोस्। किन भन्दाखेरि अब कुनै पनि समय अब गाडी घोडा फस्यो, नानीहरू आपद विपदमा पर्यो, त्यति बेला चाहिँ उहाँहरूले पनि सहायता दिनुपर्छ। स्कुल पक्षले पनि अब नानीहरूलाई कुनै अब स्कुलबाट नानीहरूलाई छुट दिएको हुनुपर्छ। किनभने नानीहरू घरमा बसेर एउटा अनलाइन क्लास त गर्नु सक्दैनन्, किनभने अब उहाँहरूले है सबैकोमा फोन हुँदैन, नेटवर्क भनेको बेलामा हुँदैन। त्यसैले सबै विभागहरूले नै अब यसमा साथ दिएर भोलिको दिनको समस्या, एउटा दीर्घकालीन समस्यालाई समाधान गरिदियोस् भनी म सबै विभागहरूलाई अनुरोध गर्दछु।
गुनासो त है हाम्रो अब बर्खा लाग्ने साथै सुरु भइहाल्छ, सधैँ नै चलिरहेको गुनासो हो है। तपाईँहरूले कतिजनाले त देख्नु पनि भएको थियो होला है। पहिला पहिला पनि मैले आफ्नै फेसबुक आइडीबाट है, मेरो विनिता भुजेल फेसबुक आइडीबाट पनि मैले जस्तै नानीको इक्जामहरू भएको बेलामा है, 2022 को सेप्टेम्बर 1 तारिकदेखिको है नानीहरूको इक्जाम सुरु भएको थियो। त्यतिखेर नै हाम्रो नानीहरू यो खोलाले है धेरै रोकिएको थियो है। त्यो भिडियोहरू पनि मैले अपलोडहरू गरेको थिएँ। त्यस पश्चात हाम्रो तुरुन्तै सभासदहरू, हाम्रो क्षेत्रीय सभासद है रतन दादाहरू आएर उहाँहरूले पनि यसरी जेसिबीहरू लगाइदिएर त्यतिखेर पनि हाम्रो समस्याको समाधान त्यतिखेरको लागि भएको थियो। तर हाम्रोमा चाहिँ के भइरहेको छ भन्दाखेरि समस्या त देखाउँछौँ तर हाम्रो त्यति जेललाई मात्रै हुन्छ है, तर फेरि अर्को साल हुन्छ, त्यसरी नै रेनी सिजन आउँछ है, बर्खा लाग्छ, हाम्रो त्यसरी नै हाम्रो समस्याहरू सालौनी नै यो समस्याहरू चाहिँ हाम्रो भइ नै रहेको छ है, समाधान चाहिँ भएको छैन। म चाहिँ के भन्न चाहन्छु भने सरकारहरूलाई है, हाम्रो यो समस्याको समाधान चाहिँ कुन दिन हुने? के हामी सधैँभरि यो हामी फर्सीटार बस्तीका मान्छेहरू सधैँभरि यसरी नै हामी अन्धकार है, बर्खा लागेपछि घरमै बस्नुपर्ने अवस्था आउने हो सधैँभरि? यो क्वेसन चाहिँ म राख्न चाहन्छु है। हामी एउटा फरेस्ट बस्तीको है यत्रोजना पब्लिक छौँ है, हाम्रो पनि नानीहरू छ, स्कुल जान्छ, रासन खानु पर्यो, हामीलाई अप्सनै छैन कि कुनै पनि जग्गा गएर हामीले रासिनहरू ल्याउने है, त्यस्तो अर्को अप्सन कुनै कुनै ठाउँमा छैन। त्यही भएर चाहिँ हामीले एकदमै हामी जानै पर्ने आवश्यकताहरू हुन्छ, यो बाटोहरू हिँड्नै पर्ने आवश्यकताहरू हुन्छ है। त्यो अस्ति अब 1 तारिक है मङ्गलबारको दिन तपाईँहरूले देख्नुभयो सबैजनाले नै, यो खोलाले गाडी रोक्यो है। अब गाडीको पनि त इन्स्टलमेन्टहरू हुन्छ है, उहाँहरू पनि काम गर्नु जानु सक्नु हुँदैन, तिर्नुपर्ने हुन्छ, उहाँहरू पनि एउटा गरिब घरको होइन, अन्त त्यही रोजीरोटी नै त्यो गाडी हुन्छ। जस्तै हाम्रो स्टुडेन्टहरू भयो है, त्यसरी नै दिनदिनै छेकिँदै खोलाले गर्दाखेरि बल्ल बल्ल यत्रो महिनामा अब समर भ्याकेसन सकेर स्कुल सुरु भएको थियो, तर नानीहरू स्कुलै जानु पाइरहेको छैन। अहिले अझै कुद्दैछ, दुईपट्टि बोर्ड त टालिदिएको छ, त्यहाँनिर गाडी हाल्यो भने मान्छे तऱ्यो भने जरिमाना भनेर है अब हालिदिनु भएको छ। हुन त बिडिओले समस्याको समाधान गर्नु खोज्नु भएको होला है, तर त्यो चाहिँ समस्याको समाधान चाहिँ देखि नै मैले चाहिँ देखिरहेको छुइनँ, किनकि अहिले हामीलाई अब समस्याको समाधान गर्नुपर्ने लागिरहनु भएको छ, तर हामी गाउँ बस्तीलाई चाहिँ त्यो अब है उयो भइरहेको छ, घरमा गाउँघरमा नै एकदम तस्सार क्या फोन गर्छ, बोर्ड टालिदिरहेको छ, मेरो सोमबारे जाने काम छ, हाम्रो नानीहरूलाई रुम खोजेर राख्नु परिरहेको छ भन्दा यतिखेर कुद्दैछ। अब बिहानै दुई तिनजना गार्जेनहरू जानु भइसक्यो अझै पनि कि हाम्रो नानीहरूलाई रुम खोजेर राख्नुपर्छ भन्ने गइसक्नु भइसक्यो होइन। तर यस्तो अवस्थामा छौँ कि हामी चाहिँ यस्तो अब ब्याकवर्ड जग्गा छ है, हामीहरूमा त्यति उयो पनि छैन, हैसियत पनि छैन कि नानीहरूलाई प्याङ्गेजमा राख्ने, रेन्टमा राख्ने है। त्यही भएर नै हामीले गाउँकै गाडी गरेर बर्खामा चाहिँ हामीले घरकै भात खाएर आफूसँगै राखेर नानीहरू पढाउने गर्छौँ हामीले सालौनी नै। तर यो पालिदेखि चाहिँ अब अझै हामीलाई बोर्डले गर्दा अझै समस्या पऱ्यो है। अन्त सरकारप्रति है, अन्त आज यहाँ कामहरू भइरहेको छ, हाम्रो क्षेत्रीय समिति है, हाम्रो सूर्यमणि सर साथसाथै बिडिओ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पनि आजको यो हाम्रो आपतकालीन समस्यालाई समाधान गर्नु लाग्नु भएको छ है। यहाँनिर जेसिबीहरू लगाइदिइराख्नु भएको छ। यो हाम्रो दीर्घकालीन समस्याको समाधान होइन, यो खालि हाम्रो आपतकालीन समस्याको समाधान मात्रै भइरहेको छ आज चाहिँ भने। अब सरकारप्रति यो निवेदन गर्न चाहन्छु, भोलिको दिनमा हाम्रो पनि केही दीर्घकालीन समस्याको समाधान पनि गरिदिनुहुन्छ भनेर है। सबै सरकारहरूले मिलेर फरेस्ट डिपार्टमेन्ट भयो, हाम्रो बिडिओ भयो, हाम्रो पार्टी जुनै पनि हामी केही कुरामा वञ्चित छौँ भनेर नै सबैजना लागि परिराख्नु भएको छ। अब यसको लागि धन्यवाद जतिजनाले पनि पहल गरिदिइराख्नु भएको छ है विषयमा। अब हाम्रो गाउँलेवासीहरूले एकदमै जुन चाहिँ भिडियो भाइरल भयो त्यसले गर्दाखेरि आज यो यसरी सरकारहरू एकदमै निरन्तर रूपमा लागिराख्नु भएको छ यो खोलाको विषयलाई लिएर है। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो जति पनि प्रशासनहरू हुनुहुन्छ पब्लिकलाई हेर्ने है, उहाँहरूले चाहिँ अब यसमा चाहिँ एकदमै ध्यान आकर्षण गर्दै यसको लागि यो जुन चाहिँ सानोबडे पुल बनिएको थियो है, यो पुललाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रै सुविधाको लागि थियो, तर यति सानो लगाउँदाखेरि चाहिँ हुँदैन भन्ने इक्जाम्पल ठुलो तपाईँहरूको अगाडि आइरहेको छ। यो इक्जाम्पललाई लिएर नै तपाईँहरूले अब चाहिँ कुन चाहिँ स्टेप चाल्दाखेरि चाहिँ हुन्छ भन्ने चाहिँ पहल गरिदिनु भयो भने चाहिँ धेरै आभारी हुन्थ्यो गाउँले पक्षबाट म भन्न चाहन्छु है। अन्त अर्को कुरा एज अ आशा भएर मैले बोल्नु पर्दाखेरि चाहिँ गाउँको लागि हो मैले खटिरहेको सर्भिसहरू, मैले गरेको सर्भिसहरू चाहिँ गाउँको लागि हो भनेर नै अब म यहाँबाट चयन भए चुनियुक्ति भएको छु है। यसमा चाहिँ तर सर्भिसै राम्रो दिनु पाउँदैन, किन भन्दाखेरि चाहिँ यतापट्टि हेर्नुभयो भने मेरो गाउँ चाहिँ कस्तो ठाउँमा अब अवस्थित छ भन्दाखेरि चाहिँ यतापट्टि यो खोला हो फागु खोला, र पल्लोपट्टि हेर्नुहुन्छ भने हाम्रो गाउँदेखि पल्लोपट्टि हेर्नुहुन्छ भने चाहिँ रुङजुङ खोला छ, जुन चाहिँ हाम्रो जिपीसँग कनेक्टेड छ। अब दुइटै खोलामा पुल नभएपछि त कनेक्टेड त भएन नि त, हामी कालापानी नै भएर बसिराख्नु परिरहेको छ। त्यो कालापानीलाई तोड्दै हामी अगाडि निस्किन्छौँ। हाम्रो कार्य जति पनि कार्यस्थल छ यता छ, बिडिओ अफिस भयो, हस्पिटल भयो, सोमबारे बजार भयो, हाम्रो रासन पानी लिने जति पनि अब डिलरहरू, एमआर सपहरू सबै यता हुन्छ। अब यसको लागि त हामी यो खोलालाई चिर जसरी पनि निस्किनै पर्ने हुन्छ, जसरी पनि निस्किनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ अस्तिको घटना घटेको हो है। अब त्यो चाहिँ सबैलाई अवगतै भएको कुरा हो, यो आज मात्रै भएको होइन। यो पुल जबसम्म हुँदैन तबसम्म यो यस्तो खालको कार्य त दोहोरी नै रहन्छ। र त्यो भाग्यले बाँचे नानीहरू भन्ने जुन चाहिँ एउटा शब्द छ नि, त्यो शब्दले जबसम्म पुल यहाँ हुँदैन तबसम्म यो दोहोरिबस्छ। यो पनि त भाग्यले बचाउला अरे, सधैँभरि भाग्य त सबैको साथमा त नहोला। जस्तै अब अस्ति स्टुडेन्टहरू पो धेरै थियो र गार्जेनहरू आउनुभयो, म त एक्लै हिँड्नुपर्छ। कोही पेसेन्ट छ भने त पेसेन्टको साथमा आउँछु, नभए मेरो कामको लागि त म त एक्लै हिँड्नुपर्छ। त्यतिखेर म बगेको त कसले पनि देख्दैन। कतिवटा ठाउँमा यहाँ जस्तै मेरो एकजना मदर्स हुनुहुन्छ, उहाँको कार्डै बगायो खोलाले। अब त्यस्तोहरू धेरै छ यहाँनिर। अब नानीको कार्डहरू बग्छ, के हुन्छ, हामीलाई एकदमै असुविधा भइरहेको छ काम गर्नु। जति चाहेर पनि अब जिपीसँग कनेक्टेड कामहरू गर्नै सक्दैन, दुईवटा पक्षमा खोला भएर। यो चाहिँ अब कतिवटा प्रशासनमा अब आफ्नो कार्यालय गर्दाखेरि चेन्ज भइरहनुहुन्छ है। अब ठुलो बडा मानिसहरू जति पनि सरहरू जे पनि हुन्छ डिपार्टमेन्टमा चेन्ज भइबस्छ नि त ओहदा अनुसार, कोही बेला कहाँ पुग्नुपर्छ, कोही बेला कहाँ पुग्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ जति पनि नयाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तै अब बर्खा बर्खामा आउनु भएको छ भने उहाँहरूलाई चाहिँ के लाग्छ, यो खोलाको पुल चाहिँ यो गाउँको लागि मात्रै रहेछ, जसको चाहिँ पपुलेसन सोधिन्छ, पपुलेसन त धेरै कम्ती हो भनेर उहाँहरूले देख्दाखेरि चाहिँ यो खोलामा पुल लाउनु त यति पपुलेसनमा एउटा गाउँलाई भन्ने चाहिँ फोकस रहेछ। तर यो चाहिँ एकदमै गलत हो, किनभने यो खोला यो गाउँलाई मात्रै रिलेटेड छैन। यो खोला सँगसँगै पल्लोपट्टि रुङजुङ खोला यो चाहिँ एन्टायर जिपी पोख्रेबुङलाई कभर गरेको छ। यसमा चाहिँ ध्यान आकर्षण म सर हाम्रो अब प्रशासनलाई गर्न चाहन्छु कि यो खोला फागु खोला र रुङजुङ खोलामा पुल भइदियो भने चाहिँ एन्टायर हाम्रो जिपी खुसी हुनेछ, किनभने यही खोला दुईवटा खोलामा पुल भयो भने त कुनै पनि चिजले यहाँनिर बाधा गर्नु सक्दैन नि त। हाम्रो जिपी र सोमबारे बजार जति पनि हाम्रो अरू सरकारी सहुलियतहरू त ब्लक भयो, हस्पिटल भयो, सोमबारेमै आउनुपर्ने हुन्छ, गोरुबथानमै जानुपर्ने हुन्छ। त्यसमा त पुल छ भने त कहीँ पनि यता ओत्लाबारी घुमेर जानुपर्ने त भएन नि त। जस्तै अहिले पोख्रेबुङ जिपीको अरू गाउँहरू छ, छोटा माङजिङ भयो, नोम भयो, पुबुङ भयो, लुङसेल भयो, माङजिङ भयो, झन्डी भयो, सबै यो चाहिँ अहिले चाहिँ पोख्रेबुङको मान्छेहरू चाहिँ ओत्लाबारी घुमेर जान्छ। उहाँहरूलाई चाहिँ सुविधा छ त्यो एउटा ओत्लाबारी जाने बाटो, तर सुविधा छ पनि भन्नु सक्दिनँ म। कतिजनाले त रुँदै कराउँदै हिँडिराख्नु भएको छ होला, किनभने भाडा बेसी लाग्यो, टाइम बेसी गयो। तर यो दुईवटा खोलामा पुल थियो भने चाहिँ उहाँहरूको भाडा पनि कम्ती हुन्थ्यो र समय पनि बाँच्थ्यो है। अब यसमा चाहिँ एकदमै हाम्रो जति पनि सरकारी निकायहरू छ, जति पनि प्रशासनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा चाहिँ दुईवटा खोलालाई चाहिँ एकदमै ध्यान आकर्षण गरिदिने म एकदमै गाउँले पक्षबाट र मेरो पर्सनल्ली पनि एकदमै निवेदन गर्न चाहन्छु है। यसमा चाहिँ एकदमै झट्टभन्दा झट्ट यो खालको सानो पुल अलिकति अहिले मिल्छ भने यो पुललाई फेरि पनि एकपल्ट देखाउने म आग्रह गर्दछु है।
जस्तो अब असार 15मा मलाई पुरै बिमार लागेर खोलाबाट ल्याउँदाखेरि हामीले हस्पिटलमा फोन गर्दा गाडी पनि पाएनौँ र गाउँको गाडीमा मलाई लिएर आयो। लिएर आउँदाखेरि यहाँ खोलामा आइपुग्दा कतिजना दादाले मलाई बोकेर तान्नुभयो। बोकेर तान्दाखेरि अब खोला यति नै ठुलो थियो कि उनीहरूले पनि नसक्नु भयो। नसक्नु हुँदाखेरि जबरजस्ती अझै दुईजना मान्छे बोलाएर मलाई पारी त ल्यायो नि, तर मलाई बिमारले यति साह्रो पार्दाखेरि हस्पिटलमा गाडी पनि थिएन। हामीले प्राइभेट गाडी बोलायौँ, बाटोमै गाडी नानी जन्मिनेको कारणले हस्पिटल जानु पनि पाइनँ दादा। हामी त्यहाँदेखि चाहिँ यताबाट फेरि हामी मलाई फर्काएर घर लानुभयो होइन, फर्काएर घर लानुभयो।
त्यसले गर्दाखेरि मेरो नानीको बर्थ सर्टिफिकेट पनि पाएन। कति साह्रो पर्यो हामीलाई, कति कुद्यौँ, हरेक मिटिङमा गयो, हरेक शब्द बोल्दाखेरि चाहिँ लगभग 3 महिना पछाडि चाहिँ अब त्यसो बोल्दा बोल्दा गर्दाखेरि मिटिङतिर जाँदाखेरि चाहिँ 3 महिना पछाडि चाहिँ मलाई नानीको बर्थ सर्टिफिकेट दिएको हो।
ए, लु सुरु गर्नुहोस्।
हुन्छ, मैले यस्तो भोगेर हिँडेको हो होइन। आगामी दिनमा म जस्तो पनि मदर्स अरू पनि छ गाउँमा, तर म जस्तो चाहिँ अरू मदर्सले पनि नभोगोस् र म सरकारसँग अनुरोध गर्दैछु कि मैले जस्तो बिमारमा दुःख पाउँदाखेरि जसरी हिँडेर अब मलाई जस्तो अवस्थाले सार्यो, मान्छेले तार्यो, त्यस्तो चाहिँ अरू मदरलाई नहोस् होइन। त्यसले गर्दाखेरि जसरी भए पनि हाम्रो गाउँमा चाहिँ एउटा पुल होस्, जसमा हरेक नानीहरूले, हरेक स्टुडेन्टले, हरेक मदरहरूले नै सहायता पाओस्।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.